सरले मलाई जुन प्रश्न सोध्नुभयो, प्रधानाध्यापकको, प्रिन्सिपलको काम के हो त, प्रमुख काम के हो, अथवा जुन छोड्नै नहुने काम भन्ने जुन छ त्यो के हो भनेर जुन प्रसङ्ग राख्नुभयो त्यो एकदमै महत्त्वपूर्ण प्रसङ्ग छ। मैले चाहिँ एउटा दुईटा दृश्यहरू मैले सामुदायिक स्कुलमा, निजी विद्यालय स्कुलमा देखेको कुराहरू म सेयर गर्छु। पहिला अब दृश्य एक भन्छु मैले। एकजना साथीले, उहाँले एउटा ठुलै निजी स्कुल सञ्चालन गर्नुहुन्छ, अनि उहाँले बोलाउनु भयो, अनि उहाँको स्कुल हेर्न गएको थिएँ म। अनि लाउनु प्रविज्ञ सर, यहाँ के के भयो, कस्तो भयो, हामी बसेर सरसल्लाह गरौँ न, सेयर गरौँ न एक्सपिरियन्स भन्ने कुरा राख्नुभयो। अनि हामी चाहिँ त्यो गफ गर्न भनेर उहाँको स्कुलमा पुगेँ। पुगिसकेपछि मैले के देखेँ भने प्रिन्सिपल सर चाहिँ अति नै व्यस्त हुनुहुन्थ्यो। उहाँ अति नै व्यस्त हुनुहुन्थ्यो। उहाँको फोन बजिरहेको थियो, उहाँले बाहिर मिटिङमा जानुपर्ने, दौडिनु पर्ने कुराहरूको फोन बजिरहेको थियो, जुन चाहिँ स्कुलसँग रिलेभेन्ट थिएन। त्यसपछि एकछिनपछि उहाँ चाहिँ अफिसमा एक दुईजना ड्राइभरहरू आइपुगे स्कुलका, अनि स्कुलको बस रुट मिलाउनको लागि उहाँ लगभग आधी घन्टा 45 मिनट बाहिरै चाहिँ फिल्डमा खट्नुभयो। अनि त्यसपछि ल है भनेर आउनुभयो। त्यसपछि फेरि यत्तिकैमा हामी यसो छलफल गर्न लागेका थियौँ, त्यत्तिकैमा फेरि उहाँ चाहिँ खेल मैदानतिर जानुपर्ने अवस्था आयो। अनि उहाँ गएर अब आफैले बच्चाहरूलाई खेलाउन थाल्नुभयो, उहाँ खेलाउनमै बिजी हुनुभयो। अनि 10-15 मिनट फेरि कुरा गऱ्यौँ। अनि त्यो कुरा गरिसकेपछि एउटा टिचर हो कि दुईवटा टिचर एब्सेन्ट भए भनेर खबर आयो। ल होइन, म त क्लास लिन जानु पर्यो भनेर उहाँ चाहिँ सब्सटिट्युट टिचरको रूपमा उहाँ क्लासमा जानुभयो। अनि उहाँ साथी भएको हिसाबले हामी सँगै बस्यौँ, गफ गऱ्यौँ, त्यसमा मलाई केही थिएन। एउटा दृश्य यो भयो। अर्को दृश्य चाहिँ सामुदायिक विद्यालयको, नाम चलेको सामुदायिक विद्यालय। त्यहाँ गएपछि राम्रो पूर्वाधार पनि छ। जब क्लासभित्र गइयो, गएपछि विद्यार्थीहरू सबै एकदम अटेन्सन भएर जुरुक्क उठे। अनि उनीहरूले शुभ प्रभात भन्नेदेखि बाहिर निस्किँदाखेरिसम्म चाहिँ उनीहरूले चाहिँ धेरै चिजहरू, आजको दिन राम्रो रहोस्, शुभ रहोस् भन्नेदेखि लिएर एक किसिमको चाहिँ लामै कुराहरू गरे। अनि मैले हेड सरलाई सोधेँ, यो अलि धेरै भएन र अलि लामो भएन र भन्दाखेरि उहाँले, म त यसैमा काम गर्छु, विद्यार्थीहरूलाई डिसिप्लिन्ड बनाउनको लागि, उनीहरूलाई चाहिँ अनुशासनमा राख्नुको लागि मैले यसरी काम गर्छु, यो हो मेरो काम, मेरो प्रमुख काम यो हो स्कुल, त्यही भएर मेरो स्कुल चाहिँ यो क्षेत्रमै अनुशासनको लागि कहलिएको छ भनेर हेड सरले भन्नुभयो। यस्तै खालका दृश्यहरू थुप्रै मैले चाहिँ विभिन्न स्कुलहरूमा देखाएको छु। अनि फेरि पछाडि जाउँ, पहिलो दृश्यकै कुरा। त्यसपछि हामी बसेपछि मैले के भने, तपाईँ साह्रै बिजी हुनुभयो, मलाई 10 मिनट तपाईँको समय चाहियो, ढोका लगाऊँ, मोबाइल स्विच अफ गरौँ, कुरा गरौँ भनेर। अनि त्यसपछि म उहाँलाई सोधेँ, तपाईँलाई इन्स्ट्रक्सनल लिडरसिप भन्ने थाहा छ कि थाहा छैन? तर यसलाई अलिकति मिलाएर सोधेको थिएँ मैले। इन्स्ट्रक्सनल लिडरसिपमा सरले कति समय विद्यालयलाई दिनुहुन्छ? यत्तिकैमा मैले अर्को चिज भन्नु बिर्सेँ, सम्झिहालेँ, त्यसलाई पनि उ गरेँ। त्यत्तिकैमा अकाउन्ट सेक्सनबाट चेक आयो, चेकमा सही गर्न नि व्यस्त हुनुभयो। अनि चेकमा सही गर्दै त फेरि डिपोजिट पठाउनु पर्ने, त्यो डिपोजिट लिएर आएको थियो, त्यो पनि गर्न थाल्नुभयो। भनेपछि सरको त्यो बिजी देखेर म छक्क परेको थिएँ। भनेपछि सरको समय शैक्षिक सुपरिवेक्षणमा, इन्स्ट्रक्सनल लिडरसिपमा सरको समय कति जान्छ, त्यो चाहिँ मलाई एकपल्ट सेयर गरौँ न सर भनेपछि उहाँले सोध्नुभयो, यो त मेरो त खासै मैले त गर्ने कामै होइन, मलाई त फुर्सद पनि छैन, यो त अब सबै टिचरहरूलाई छोडिदिएको छु, टिचरहरूले गर्नुहुन्छ, उहाँहरूले पढाउनुहुन्छ, उहाँहरूले नै हेर्नुहुन्छ आफ्नो पढाइ कस्तो भएको छ भनेर। भनिसकेपछि त्यतिखेर चाहिँ मैले उहाँलाई चाहिँ अलिकति गम्भीर भएर रोकेँ के, होइन सर, यो चाहिँ प्रधानाध्यापकले वा स्कुलको प्रिन्सिपलले छोड्न नहुने काम यो चाहिँ।
अब अरू तपसिलका कामहरू चाहिँ कसैलाई डेलिगेट गरिदियो भने पुग्छ, योभन्दा बढी हामीले खासै केही गर्नु पर्दैन। उदाहरणको लागि अकाउन्ट्सको काम त अकाउन्टले हेर्छ नि त, त्यो समय जुन तपाईँले अकाउन्ट्समा खर्चिनु भयो त्यही समय चाहिँ इन्स्ट्रक्सन लिडरसिपमा सरले खर्चिदिएको भए विद्यार्थीहरूको उपलब्धि अर्कै हुने थियो भनेर मैले उहाँलाई राखेँ यो कुरा। अनि उहाँ अलिक त्यसपछि अलिकति गम्भीर भएर सुन्नुभयो पनि उहाँले, होइन, उहाँले भन्नुभयो यो चाहिँ मैले नौलो कुरा सुनेँ भनेर भन्नुभयो। यो नौलो कुरा सुने भन्नुको जुन अर्थ थियो, यस्तै किसिमको नौलो कुरा चाहिँ धेरै प्रिन्सिपलहरूसँग यही हिसाबले कुरा नगरे पनि उहाँहरूलाई मैले के देखाएको छु भने गर्नुपर्ने कामलाई चाहिँ प्रायोरिटी लिस्टमा नराख्ने, नगर्नुपर्ने काम चाहिँ उहाँहरूको प्रायोरिटी लिस्टमा आउँदाखेरि विद्यालयको जुन शैक्षिक उपलब्धि हुनुपर्ने हो, विद्यार्थीहरूको जुन प्रगति विकास हुनुपर्ने हो, त्यसमा चाहिँ यत्तिकै छोडिदिएको, कुनै किसिमको दिशा नभएको यस्तो किसिमको अवस्था चाहिँ मैले देखेँ। अर्को सिनारियो पनि म फेरि सेयर गरेँ। एउटा निजी विद्यालय नै हो यो। अनि उहाँले मलाई लैजानु भयो, लगेपछि भन्नुभयो मैले मेरो स्कुलमा यति धेरै काम गरेको छु विद्यार्थी उपलब्धिको लागि भन्नुभयो। अनि कस्तो गजबको कुरा, ल सर के रहेछ, म पनि सिक्छु नि त सरको भनेर भनिसकेपछि उहाँले क्लासमा लिएर जानुभयो। क्लासमा लगेर उहाँले मलाई के देखाउनु भयो भने स्मार्ट बोर्ड देखाउनु भयो, क्लासमा प्रोजेक्टर देखाउनु भयो। अनि हामी कहाँ त यस्तो यस्तो प्रविधि प्रयोग भएर हामी पढाउँछौँ भनेर उहाँले भन्नुभयो। अनि त्यतिखेर पनि मैले सोधेँ, यो प्रविधि प्रयोग गरेको अति नै उत्तम, तर यो प्रविधिको प्रयोगले विद्यार्थीमा सिकाइ आएको कुरा सरलाई थाहा छ कि थाहा छैन, आएको छ कि छैन, यो सरले इन्सपेक्सन गर्नुभएको छ कि छैन भनेर उहाँलाई सोद्धाखेरि होइन, यो युज गरेपछि त यत्तिकै भइहाल्छ नि, स्मार्ट बोर्ड युज गरेपछि त विद्यार्थीहरू स्मार्ट भइहाल्छन् नि सर भनेर उहाँले यसरी नै भन्नुभयो है, यो उहाँकै शब्द हो। भनेपछि अब यस्तो किसिमको सिनारियो पनि मैले चाहिँ देखेको छु। यी विभिन्न दृश्य परिदृश्यहरू विद्यालयका धेरै मिल्दाजुल्दा छन्। अब यी सबै परिदृश्यहरू हेर्दाखेरि एउटा निष्कर्ष के आउँछ भन्दा अघि मैले भनेको जस्तै जुन हुनुपर्ने काम थियो त्यो नभइकन छोड्नै नहुने काम चाहिँ छोडिएको अवस्था देखियो। अब के गर्ने त, उहाँहरूको प्रश्न यही थियो। अब यसैमा छलफल मैले राखेँ। अब प्राचार्यहरूको काम धेरै हुन्छ, प्रिन्सिपलहरूको काम धेरै हुन्छ, विद्यालयको प्रशासन हेर्नेदेखि लिएर आर्थिक प्रशासन हेर्नेदेखि लिएर कम्युनिटी हेर्नेदेखि लिएर यसलाई चाहिँ हामी के भन्छौँ भने मल्टाइफ्यासेटेड भन्छौँ कि धेरै पक्षतिरबाट हुन्छ। ती सबै काम त गर्नु पर्यो, तर एज ए प्रिन्सिपल प्रधानाध्यापकको रूपमा एक नम्बरमा के काम गर्नु पर्यो त, पहिलो मेरो काम के हो त भन्ने कुरामा चाहिँ कसैले प्रश्न सोध्यो भने यसमा मैले भन्ने गरेको छु इन्स्ट्रक्सनल लिडरसिप। र यदि स्कुलको प्रिन्सिपलको इन्स्ट्रक्सनल लिडरसिप राम्रो छ भने विद्यालयको स्तरोन्नति हुन धेरै समय लाग्दैन। र रिसर्चहरूले के देखाएको छ भन्दाखेरि प्रधानाध्यापकको जम्मा जम्मी समय जति एभाइलेबल छ स्कुललाई दिने, त्यसको 30 देखि 40% समय चाहिँ इन्स्ट्रक्सन लिडरसिपमा प्रिन्सिपलले खर्चिनुपर्छ। बाँकी 60% समय अरू विभिन्न काममा खर्चिन पाइयो। अझै अर्को सिनारियोमा अर्को रिसर्चले के पनि भनेको रहेछ भने वास्तवमा स्कुल राम्रो बनाउनुको लागि, विद्यार्थी उपलब्धि चाहिँ उच्च गराउनुको लागि चाहिँ 80-20 रुल लगाउनुपर्छ भन्ने पनि सुने। त्यसमा चाहिँ 80% समय चाहिँ इन्स्ट्रक्सनल लिडरसिपमै प्रिन्सिपलले खर्चिनु पर्यो, 20% काम अरू गर्नु पर्यो। यो कसरी गर्ने भन्दाखेरि जस्तै जुन विकेन्द्रीकरण गरेर काम अरूलाई डेलिगेट गरेर जुन डिपार्टमेन्टको जे काम हो त्यो डिपार्टमेन्टलाई त्यो काम असाइन गरिसकेपछि आफू त्यो समय फ्री भइयो भने त्यो समय अब प्रिन्सिपलले इन्स्ट्रक्सन लिडरसिपमा खर्च गर्ने, एजुकेसनल सुपरभिजनमा त्यो समयलाई चाहिँ सदुपयोग गर्ने। यो चाहिँ पहिलो नम्बरको प्रायोरिटी, एक नम्बरको प्रायोरिटी कसरी गर्ने, यो के हो त भन्ने जुन कुरा छ, यसमा क्रमैसँग म जान्छु। विद्यालय प्रधानाध्यापकले पहिलो काम विद्यार्थीहरूको पढाइलाई ठिक गर्नको लागि पढाइ कसरी सञ्चालन गर्ने प्लानिङमा पहिलो कुरा व्यस्त हुनु पर्यो। प्लानिङ भनिसकेपछि सबै शिक्षकहरूसँग सहकार्य गरेर एउटा योजना बनाएर, एउटा लक्ष्य तोकेर, एउटा पर्पोज राखेर यसरी जाने भनेर त्यो चिज उहाँहरूले पहिलो काम गर्नु पर्यो। दोस्रोमा उहाँहरूले के गर्नु पर्यो भने स्कुलको ओभरअल सुपरभिजन गर्दाखेरि जस्तै कक्षामा के भइरहेको छ, विद्यार्थीले के सिकेका छन्, के सिकेका छैनन् भन्ने कुरा जानकारी लिनु पर्यो। अब यदि प्रिन्सिपल क्लासमा गएर बस्या छ, हेर्या छ, अब्जर्भेसन गर्या छ, मैले गरिरहेको छु भन्ने पनि मैले देखाएको छु होइन। अब उहाँहरू हलवेजमा हिँड्नुभयो होला, टिचरसँग विद्यार्थीले के कुरा गरेको छ, कस्तो कुरा गरेको छ भनेर चाहिँ पर्फर्मेन्स कस्तो गरेको छ भनेर सोध्नु भएको होला। यसलाई चाहिँ मैले चाहिँ एडुकेसनल सुपरभिजनको एकदम सतही स्वरूपमा लिन्छु। विद्यार्थीको सिकाइ कस्तो भएको छ भनेर प्रिन्सिपलले गर्नुपर्ने पहिलो काममा म के भन्छु भने यसलाई इन्सपेक्सन भनेर भन्छु कि मैले यसलाई चाहिँ, यो मैले आफैले युज गर्छु यो टर्म प्रायः जसो, र हाम्रो स्कुलमा पनि युज हुन्छ। जस्तो कुनै जीवाणु विशेष हातमा भएको यत्तिकै त देखिँदैन, त्यो जीवाणु के हो भन्ने कुरा थाहा पाउनको लागि त माइक्रोस्कोपमा राखेर हेर्नु पऱ्यो नि। भनेपछि कक्षामा विद्यार्थीहरूको काम गराइ कस्तो छ भन्ने कुरा बाहिरबाट यत्तिकै फिजिकल अब्जर्भेसन गरेर थाहा हुँदैन। केही कुरा थाहा हुन्छ, तर जुन कुरा थाहा हुनुपर्ने त्यो कुरा चाहिँ थाहा हुँदैन। भनेपछि प्रिन्सिपलले त्यो समय खर्चिँदाखेरि इन्सपेक्सन गर्नु पर्यो। भन्नुको अर्थ हरेक विद्यार्थीको एचिभमेन्ट कस्तो भइरहेको छ, विद्यार्थीहरूको पढाइको डिरेक्सन कतापट्टि गइरहेको छ, करिकुलमलाई कहाँनिर एडजस्टमेन्ट गर्नुपर्ने छ, त्यसपछि ओभरअल जुन सिस्टम छ त्यसलाई कहाँनिर इम्प्रुभ गर्नुपर्ने छ, यो चाहिँ त्यहाँ काम गरेरै थाहा पाउने। यसमा एउटा टुल प्रयोग गर्न सकिन्छ, त्यसलाई डाटा ड्रिभन एसेसमेन्ट भनेर भनिन्छ। यसलाई चाहिँ यो चाहिँ फर्मेटिभ एसेसमेन्टको एउटा संयुक्त स्वरूप जस्तै हुन्छ। यसमा के हुन्छ भने उदाहरणको लागि विद्यार्थीहरूले यो हप्ता यति एचिभमेन्ट गर्नुपर्ने थियो भनिसकेपछि फर्मेटिभ एसेसमेन्टको थ्रुबाट त्यसको रिजल्ट आउने भयो। अब त्यसपछिको फलोइङ जुन हप्ता छ त्यो आउने हप्तामा चाहिँ यति अगाडिको हप्ताकोमा भएको जुन एचिभमेन्ट थियो अब यो अझै फर्दर गयो कि गएन कि जहाँको तैँ रह्यो, यो कुरा थाहा पाउनु पर्यो। धेरैजसो विद्यालयहरूको समस्या मैले के देख्छु भने वर्षको सुरुमा विद्यार्थीहरूको एचिभमेन्ट जुन लेभलमा थियो वर्षको अन्तिममा पनि त्यो विद्यार्थीको एचिभमेन्ट त्यही लेभलमै रहिरह्यो। अब त्यो बेल डिस्ट्रिब्युसन भन्छौँ हामी, त्यसमा चाहिँ टप 10% जुन सेल्फ मोटिभेटेड उनीहरूको सधैँ राम्रो भइरह्यो, जुन चाहिँ स्ट्रगलिङ विद्यार्थी थिए ऊ स्ट्रगलिङमै रहिरहे, अनि जुन एभरेज थिए ती एभरेज नै रहिरहे। भनेपछि त वर्षभरि के भयो त त्यो साइकल चलिरह्यो। अब फेरि कक्षा उन्नति गरेर अर्को क्लासमा गयो, त्यो बच्चाको प्रगति कहिले पनि भएन। यो किन भयो नि त भन्दाखेरि जुन किसिमले फर्मेटिभ एसेसमेन्ट डाटा राखेर विद्यार्थीहरूको इम्प्रुभमेन्टलाई यसरी गर्ने भनेर यहाँनिर चाहिँ एउटा इन्स्ट्रक्सनल लिडरसिप प्रधानाध्यापकले लिइदिने हो भने विद्यालयको विद्यार्थीको काया परिवर्तन हुन्छ। दोस्रो कुरा के छ भन्दाखेरि विद्यालयमा प्रधानाध्यापकले गर्नुपर्ने इन्स्ट्रक्सनल लिडरसिप अन्तर्गतै हामी कुरा गरिरहेछौँ। कोलाबोरेसन, सहकार्य भनेको हामी सबै मिल्या छौँ, हाम्रो बिचमा कुनै व्यक्तिगत प्रब्लम छैन भन्नु चाहिँ सहकार्य भनेको होइन। सहकार्य भनेको कुनै एउटा लक्ष्य प्राप्तिको लागि सबै शिक्षकहरू र प्रधानाध्यापक अलाइन्ड हुनु पर्यो। एउटा लक्ष्य तोकिसकेपछि सबै चाहिँ संरेखित हुनु पर्यो भनौँ न, एउटै लाइनमा उहाँहरू चाहिँ अलाइन्ड भएर पर्पोजफुली काम गर्नु पर्यो। यसको लागि चाहिँ कोलाबोरेसन चाहियो। यो कोलाबोरेसनले पनि स्कुलको इन्स्ट्रक्सन लिडरसिपलाई धेरै अगाडि बढाउँछ र विद्यार्थीको एचिभमेन्टमा फरक पार्छ। यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा के छ भने, जुन परिणामहरू कक्षाबाट आए विद्यार्थी उपलब्धिका, उहाँहरू संरेखित भएर काम गर्दाखेरि जुन चेन्जेसहरू आए, त्यो चेन्जेसहरूमा फेरि सबैजना बसेर छलफल गर्ने एउटा सिस्टम पनि राख्नुपर्छ। यो चाहिँ छलफल गर्ने भन्दा पनि रिफ्लेक्ट गर्ने, हामीले गरेको काम कहाँनिर सही भयो, कहाँनिर हाम्रो काम सही भएन। जस्तै कुनै विद्यालयमा के हुन सक्छ भने करिकुलम धेरै एब्स्ट्र्याक्ट भइदिएला, गाह्रो भइदिएला, विद्यार्थीहरूलाई चाहिने भन्दा बढी बोझ राखिदिएको होला करिकुलमले, अथवा विद्यार्थीहरूलाई करिकुलमले जुन किसिमको खुराक पुर्याउनु पर्ने थियो त्यो नपुर्याएको होला। त्यस्तो अवस्थामा अब थाहा भयो नि त, ए हाम्रो चाहिँ यहाँनिर चाहिँ यो समस्या रहेछ भन्ने कुरा थाहा भइसकेपछि त्यसमा फेरि रिएडजस्ट गर्दै, फेरि त्यसमा छलफल गर्दै, त्यसमा रिफ्लेक्ट गर्दै होल कार्यक्रमलाई, स्कुलको कार्यक्रमलाई अगाडि बढाउनु पर्यो। अन्त्यमा मैले के भन्न चाहेँ भने प्रधानाध्यापकले छाड्नै नहुने काम के हो त भन्दाखेरि यसको प्रायोरिटी लिस्टमा 1 नम्बर इन्स्ट्रक्सनल सुपरभिजन हो। यो सबै प्रधानाध्यापक र प्रिन्सिपलले बुझौँ र यसमा यथेष्ट समय दिएर यसमा चाहिँ एउटा सिस्टमेटिक तरिकाबाट विद्यालयमा यो नेतृत्व प्रधानाध्यापकहरूले लिने हो भने विद्यार्थीको एचिभमेन्टमा ठुलो परिवर्तन आउँछ।